काम छ यो कपडा पट्याउने, यहाँ के के छ। यो मान्छे यति कपडा पट्याउने बित्तिकै चङ्रङ्गै होइन, कति अल्छी हुनुहुन्छ होइन तपाईँ?
ऋतुले अल्छी भएर।
आया नि भगवान्, के साह्रो अल्छी भएको हो। That's my son, Nanga. के बारे हो? नङ्गालाई मोबाइल दिएनन् कसैले, त्यही भएर यहीँ कुहीँ के हो उठ्कै। हेलो एभ्रिवान, हजुरहरूलाई मेरो नयाँ भिडियोमा स्वागत गर्दछु। आज चाहिँ पानी परिरहेछ बाहिर, हेर्नु साथीहरू। Oh my God, मौसम क्या राम्रो भइरहेछ। अनि म चाहिँ भिडियो बनाउनु लाग्यो, म चाहिँ खाना पकाउनु लाग्यो। यहाँ छ दाल, अरे तातो तातो छ कि भर्खर पकाएको सब्जी हो, आलु बडी भयो। मेरो सदाबहार चटनी देख्दा यमी यमी देखिरहेको छ। अनि यो दाल पहिला पकाएको हुनाले यस्तो भयो। यो चाहिँ भात हो, भात पाकेपछि मेरो काम फिनिस्ड। ए हाम्रो छतमा त पुरा ल्याउ लगाइरहेको रहेछ। यस्तो मौसम भएपछि कसलाई बस्न मन लाग्दैन हौ। हाम्रो छतमा यस्तो भयो झाडी। खेत भर्खर डेन्जर भयो होला, सायद यादै हुँदैन। पनि भइसक्यो। यहाँको त पुरा हावाले खसाएर। पानी पऱ्यो, पानी पऱ्यो साथीहरू, पानी पऱ्यो, पानी पऱ्यो। एकदमै सडकमा चिप्लिन्छ, डर लाग्छ क्या। पानी पऱ्यो भने त भिडियो बनाउन नि क्या मजा लाग्छ मलाई त। हामी चाहिँ मटर समोसा खान लाग्यो।
मैले बनाएको।
मेरो बुढाको बनाएको त नभन्नुहोस्, किनेर लिएर आएको। म चाहिँ निम्बु पनि हालेर खान्छु।
ल बाबु भयो, डन
समोसा कोचाइदिनु भएको
डन। मैले खाइहालेको, do not disturb.
खै खै देखाउनु त कति खानु हो। आफूलाई यति धेरै खाएर हेर न कस्तो हुनुहुन्छ नि।
यति सानो हेर त
मलाई यति बल्ल अहिले मैले खाएर म फेरि माग्न आउँछु। समोसा नि दुईवटा खानुभएको छ, एउटा राखिदिनु है उता मम्मीलाई।
छैन के मम्मीलाई हालिदिएँ त।
5वटा लिएको कि सबैवटा आधा आधा खाऊँ कि यो बस। ल भने बस, अब do not disturb me.
Okay, आन खोइ कहाँ गयो? अरे निम्बु खस्यो नि, देखेकै छैन होला। अरे निम्बुको नम्बु, यो चाहिँ ठुलोवाला निम्बु हो, यसको चाहिँ रस कस्तो आउँछ क्या। निम्की दिन्न, नमकिन। Wow, tasty. Get out. त नानीहरू त आएको नभए खानु न रे।
खाइसक्यो।
जहाँ कि बचपन से ही उसके पास SS rank magic होता है। वोल्फार्ड जापान में रहने वाला एक आम इंसान है जिसकी कोई जिंदगी नहीं थी, तो इसीलिए वो जानबूझ के घर जाने के बजाय ऑफिस में ही ओवर टाइम काम करता है और अपने कोवर्कर्स के पूछने के बाद भी उनके साथ ड्रिंक करने नहीं जाता। एक रात ओवर टाइम करने के बाद जब वो घर जा रहा था, वो इस सोच में खो जाता है कि वो किस तरह के अंदर से फ्लो होती है। इसकी वजह से वो खुद में से कंट्रोल खो बैठते हैं और ये चीज ह्यूमंस में भी हो सकती है।
ए आज त साउन 15, साउन असार 15 पनि हो नि त, त्यो बहिनीहरू खान लाग्नु छ।
कई साल पहले एक ह्यूमन जिसने खुद में से कंट्रोल खो दिया था, उसने लगभग उनके देश को डिस्ट्रॉय ही कर दिया।
म त अहिले खान्छु, कस्तो पनि छ दही पनि।
पर ऐन वक्त पर मर्लिन उसे हराने में कामयाब हुआ था। इसकी वजह से उन्हें नेशन के हीरो का टाइटल दे दिया गया।
अनि यहाँ चाहिँ निम्की के के हाल्नु सक्नु थाहै छैन।
इसके बाद वो उन्हें सर्च मैजिक स्पेल सिखाते हैं जिसमें अपने बॉडी से माना को पतली लेयर में स्प्रेड करना होता है।
यहाँ सब्जी भात नखाएर कस्तो खडुस बुढो जस्तो देखेको हो नि परेको जस्तो।
जब वो माना अलग मैजिकल सिग्नेचर से कांटेक्ट में आता है, इससे उन्हें उनकी लोकेशन का पता।
हेर्नु साथीहरू, हाम्रो चाहिँ मम्मीले यहाँ च्याउ लिएर आउनुभयो। यो च्याउ चाहिँ गाउँको च्याउ हो। यो चाहिँ कस्तो मिठो हुन्छ कि यो वाला च्याउ चाहिँ, नाम त थाहा भएन, यो सल्ले च्याउ हो कि के भन्छ। अनि यो चाहिँ धोएर राखिसक्नु भयो। अब चाहिँ म पकाउन स्टार्ट गर्न लाग्छु। यो चाहिँ तेल बेसार हो। अब चाहिँ म पकाउँछु, हेर्नु गर्नु होला कस्तो मिठो हुन्छ। कति धेरै छ हेर्नु न हौ साथीहरू, यति धेरै छ, उचालै नसक्नु। गहुँ यत्रो धेरै छ। Oh my God, 3-4 KG त छ होला। आमामामा, च्याउ च्याउ कति मनपर्छ मलाई त च्याउ त, बाफ्रे। यत्रो च्याउ त हाम्रो गाउँमा पनि पाइँदैन होला। म चाहिँ मेथी पनि हाल्छु क्या, मेथी चाहिँ अलिक धेरै हाल्नु पऱ्यो आज त, अनि मस्ती बनाउनु पर्ला नि। त्यति चाहिँ पुग्छ होला सायद। च्याउ बी लभर, च्याउ lover be like my God. हाल्नु पऱ्यो। कति धेरै सबै सफाइ सफा गर्छन् उनीहरूले पहिले नै, त्यही भएर सफा गर्नु पर्दैन त नहोस् नै। कति धेरै छ। ए यो चाहिँ कलिलो कलिलो खालको कि, कलिलो कलिलो खालको हुन्छ यो, धेरै छ। प्याज पनि धेरै हाल्नु, हालिदिनु, प्याज थोरै हाल्नु। ल खानासाना पाक्यो, सारा यति भएपछि त पुगिगयो। एकदम चट्ट भयो, अलिकति यहाँ पर्छ। अनि मिलाउँछु अनि म जान्छु घुम्न, घुम्न जान्छु म।
मैले चिउरा खाने मेरो छोरा।
यहाँको चालेर
अचानक 15 दही चिउरा खाने हाम्रो आयामले यो
यत्रो बनाएको खै।